हेलो गाइस, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एडभान्समा सबैजनालाई नयाँ वर्षको शुभकामना, राम्रोसँग मनाउनु होला। हामी पनि आज नयाँ वर्ष मनाउनलाई केटिएम टु भोजपुर स्कुटीमा जाँदैछौँ। बाइकमा त सबैजना ट्राभल गरिरहेको हुन्छ लङ टुर, हामी पनि स्कुटीमा आज ट्राभल गर्दैछौँ। 350 किलोमिटर छ। कतिको रमाइलो दुःख हुन्छ, तर जहाँ दुःख हुन्छ त्यहाँ एउटा रमाइलोको क्षण पनि हुन्छ। Let's see guys. यो चाहिँ हाम्रो सामानहरू स्कुटीमा लगाउने, यो ब्याग अगाडि हुन्छ, यो ब्याग पछाडि बोकेर सामानसँग स्कुटीमा। यो चाहिँ मेरो स्कुटर, यो चाहिँ म चलाउँछु। उता ऊ पर अँधेरोमा उहाँ चाहिँ अर्को चाहिँ दाजुले चलाउनुहुन्छ। एक एकवटा स्कुटरमा ट्राभल गर्दैछु। अब हामी लाग्यो टक्कसँगले। कति अहिले 4:23 भयो देखिनेको, कति बेला पुगिन्छ हेरौँ। धुलोले गर्दाखेरि हालत खराब भएको छ। अहिले चाहिँ हामी धुलीखेल आइपुग्यौँ, ठ्याक्क 5 बज्यो। धुलोले गर्दाखेरि। हेलो गाइज, अहिले चाहिँ हामी भकुन्डे बेसी आइपुगेर खाजा खानु लागिरहेको छौँ। यो चाहिँ भकुन्डे बेसी। खाजा खाँदैछ। उता चाहिँ दाइ दाजु चाहिँ बसिरहनु भएको छ खाजाको लागि। The Burger Crunch. The Burger Crunch. अब हामी भकुन्डे बेसीबाट खाजा खाएर लाग्यो। एकैचोटि कोटमा गएर भेटाउँछु।
हलेसी मुनिको डढेलो, पुरै डढेलो गइरहेको रहेछ यहाँ चाहिँ। बस्तीलाई एकदम डेन्जर भइरहेको रहेछ। बस्नु लागेछ डेन्जर। डढेलो लागेर हेर्नुहोस् है गाइस।
आफू त यसरी जङ्गल आगो नलाएको भने लगाएको होला कि बाँदर आउँछ भनेर।
खै बा त्यसरी त नलाउनु पर्ने हो पुरै, अनि त्यो गाउँलाई नै अलिक डेन्जर हुने गरी।
फेरि धेरै परालको छाना रहेछ फेरि धेरै जस्तो है।
हामी चाहिँ अहिले तुवाचुङ नगरपालिका छापडाँडा भन्ने ठाउँमा आइपुग्यौँ। आइपुगेर यो बरको बोटमा शीतलता छुट्टै आनन्द हुन्छ गर्मीको बेला। यता हाम्रो गाडी पनि ततिएर एकछिन सिलाउँदैछौँ। धेरै तातियो भने कुद्दैन भन्छ। हावा त क्या दामी आयो, आमामा हावा क्या कस्तो सर। हलेसी आइपुग्यो। यो चाहिँ हलेसी महादेवको नेपालको प्रसिद्ध मन्दिर। अहिले चाहिँ हामी दिक्तेल आइपुग्यौँ। यो चाहिँ मुढीबाट देखिने दिक्तेलको भ्यू हो। तल दिक्तेल बजार देखिरहेछ। हावा त दामी आयो त। दिक्तेल आइपुग्यो। अब करिब करिब 3 घन्टामा भोजपुर पुग्छौँ। हामी चाहिँ अहिले बुलबुले आइपुग्यो। यो चाहिँ खोटाङ जिल्लाको बुलबुले भन्ने ठाउँको दुधकुण्ड देवधान हो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ बुलबुले दुधकुण्ड देवधाम, यहाँलाई स्वागत छ। यहाँ पानी बगिरहेछ। देवधामको पर्यो। यहाँ त सरसफाइ पो रहेछ त पोखरीको।
ठुल्ठुला छन् भित्र, त्यो ठुल्ठुलो चाहिँ निक्लिँदैन कि प्रायः, दिउँसो चाहिँ निक्लिन्छ क्या।
बुलबुलेको माछा
त्यो भित्र दिउँसोको 12 बजीतिर चाहिँ
हेर्दाखेरि क्या लोभ लाग्दछ है, हेरिरहँ जस्तो कि।
निकै नै आउँछ।
Natural aquarium.
सायद नेपालमै छैन यस्तो। कहीँ देख्नु भएको छ यस्तो नेचुरल एक्वेरियम? संसारमै छैन नि।
बुलबुले दुधकुण्डको माछा।
मूल पूजा गर्ने ठाउँहरू चाहिँ त्यही हो।
यहाँ पुच्छर बाङ्गे पनि रहेछ एउटा।
त्योभन्दा उता चाहिँ मान्छेहरू जाने ठाउँ चाहिँ छैन।
उँभो छ नि माथि बाटो छ, बाटैबाट जानुहुन्छ भने माथि
ए
एउटा गुफा छ, गुफाको यहाँ मूर्तिहरू राखेको छ।
ए यसको मुहान चाहिँ पुगेन होइन?
मुहानै छैन। यस्तो ऊ छ भन्छ।
यो चाहिँ भोजपुर र दिक्तेल खोटाङको सिमाना। फाइनली गाइस, देउराली भोजपुर मेरो घर आइपुग्यो। This is Bhojpur Deurali. This is my home. Finally आइपुग्यो। 13 घन्टा। फाइनली गाइस, घर आइपुग्यो। थोरै खुसी भएको अवस्था। स्कुटीमा राइड चाक दुखेर ध्वंसै भयो, अरू चाहिँ सबै ठिकै भयो। राइडमा त कतिको चाक दुख्यो?
लास्टै नि।
यो चाहिँ हाम्रो घर यस्तो छ। ल है गाइज, भिडियो कस्तो लाग्यो, भिडियो हेरेर प्रतिक्रिया दिनुहोला अनि सब्सक्राइब गरेर म सानो भ्लगरलाई माया गरेर हेल्प गरिदिनु होला। धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला। बाई।